फोटो होइन, पुरा भिडियो हुन्छ, युट्युबमा जान्छ, सब भिडियो हुन्छ। के हो यसको ताल बे पुलिसको बे? के हो बे ताल बे डिएसपीको? सिधै हात छोडिदिइरहेको थियो बे। यहाँ न्याय माग्न आएको डिएसपी सरले हात उठाएर यहाँ धेरै गर्नुभएको छ। डिएसपी सरले दुईजनालाई हुल्नु भएको छ। यो हामीलाई पुलिस प्रशासन यस्तो हामीलाई चाहिएन। हामीलाई यहाँ यो कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन कोलपुरमा। अनि मलाई सिधै हातपात गर्ने, त्यसै न्याय माग्न आएको यहाँ डिएसपी सरले हातपात गर्नुभएको छ। यहाँ सब युट्युबमा जान्छ। त्यही त नि, डिएसपीले हातपात गर्नुभएको छ। यहाँ भित्र ल स्टुडेन्टहरू पनि, ए स्टुडेन्टहरू पनि छ नि। ओइ ओइ, सबै यहाँ त स्टुडेन्टहरू को को छ यहाँ ड्रेस लगाएको? निर्दोषीलाई समात्नु छैन। अब त्यही तरिका बोल्ने। न यसलाई हुन्न, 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 न्याय माग्दाखेरि हुनुहुन्छ नि। हो।
यो बुढाको दादागिरी अरू केही पनि होइन सर। के नाम तपाईँको?
मेरो कृष्ण अधिकारी।
तपाईँ राम्रोसँग कुरा सक्नुहुन्न त मसित?
राम्रोसँग कुरा गरेको छु सर। मैले सबैलाई पछाडि हटाएको
धेरै कुरा गरेँ मैले बुझ्छु। कुरा के हो नि, दिपेन्द्र कुँवर, यो सुरेश अधिकारी, यो चाहिँ यो चार पाँचजना यो उता छ एउटा, यो लगायतको यो केटाहरूको चाहिँ यो आपराधिक प्रवृत्ति हो, यसलाई मास्टर छाडिन्छ।
के भएको
भएको के भने नि, प्रहरीले यसले 2078 साल भदौ 11 गते बेलुका शुक्रबार विनय चन्द भन्ने मान्छेलाई आँखाले किन के मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। 11 गते राति बेलुका यसले हाई स्कुल अगाडि दिउँसो ल हाई स्कुल अगाडि बढी नहोला त हेलमेट हानेर त विनय चन्दलाई होइन।
सुन्न त भाइ, उहाँले भनेको त
त्यो दिन यसले हेलमेटले बाटोमा हिँडेको मान्छेलाई हानिसकेपछि छवटा तिनवटा टाका लगायो। लगाइसकेपछि यो मान्छेलाई हामीले यहाँ राखेका थियौँ। त्यतिखेर मलाई लाग्छ सूर्यजी घिमसाजीहरू दुईजना हो क्या, उहाँहरू आउनुहुन्थ्यो, यसलाई लान्छौँ हामी लान्छौँ भन्नु हामीले छोडिदियौँ। त्यसपछि घटनाक्रम के भयो हामीलाई थाहा भएन। सुरुमा यसले हान्यो हेलमेटले।
सुरुमा त्यत्तिकै हानेन सर यसले।
सुन्नु, त्यत्तिकै होइन, हान्नु त भएन।
न त्यत्तिकै हान्यो होला, त्यत्तिकै हान्यो होला।
त्यत्तिकै हान्छ।
त्यति कसैले हान्छ?
हामीले के गरेछौँ? हामीले के गरेछौँ?
भिडियो बनाएको छ, यसै आयो। आफ्नो अवसर बोलेको छ, नेतालाई गाली गरेको छ, उसलाई गाली गरेको छ, अनुसन्धानमा हालेको छ। तैँले कैलाली बनाउनु खोजेको?
होइन,
तैँले कैलाली बनाउनु खोजेको?
होइन, कैलाली बनाउने पनि होइन, केही पनि होइन।
तपाईँ सुन्नुहोस्, हो, सुन्नु, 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 तपाईँ मागेको छैन। तपाईँले त्यो मान्छे मगाएर भन्नु पर्यो। सुन्नुहोस्, तपाईँ चुप लागेर तपाईँ म बोलेको छैन है।
म अस्ति पनि आएर
तपाईँले मसित एकचोटि गफ गर्नु भएन। तपाईँ आफ्नो ठाउँ आइडेन्टिटी, आफ्नो आइडेन्टिटी होला, तपाईँले मसँग कुरा गर्नु भएन।
सुन।
अनुसन्धान क्लोज हुन्छ, तल अब।
अनुसार होइन, यस्तै हो। हजुर।
तैँले कैलाली बनाउनु खोजेको?
होइन, कैलाली बनाउने पनि होइन, केही पनि होइन।
तपाईँ सुन्नुहोस्, हो, सुन्नु, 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 तपाईँ मागेको छैन। तपाईँले त्यो मान्छे मगाएर भन्नु पर्यो। सुन्नुहोस्, तपाईँ चुप लागेर तपाईँ म बोलेको छैन है।
म अस्ति पनि आएर
तपाईँले मसित एकचोटि गफ गर्नु भएन। तपाईँ आफ्नो ठाउँ आइडेन्टिटी, आफ्नो आइडेन्टिटी होला, तपाईँले मसँग कुरा गर्नु भएन।
सुन।
अनुसन्धान क्लोज हुन्छ, तल अब।
अनुसार होइन, यस्तै हो। हजुर। फोटो होइन, पुरा भिडियो हुन्छ, युट्युबमा जान्छ, सब भिडियो हुन्छ। के हो बे यसको ताल बे पुलिसको बे? के हो बे ताल बे यो डिएसपीको? सिधै हात छोडिदिइरहेको थियो बे। यहाँ न्याय माग्न आएको डिएसपी सरले हात उठाएर यहाँ धेरै गर्नुभएको छ। डिएसपी सरले दुईजनालाई हुल्नु भएको छ। यो हामीलाई पुलिस प्रशासन यस्तो हामीलाई चाहिएन। हामीलाई यहाँ यो कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन कोलपुरमा। अनि मलाई सिधै हातपात गर्ने, त्यसै न्याय माग्न आएको यहाँ डिएसपी सरले हातपात गर्नुभएको छ। यहाँ सब युट्युबमा जान्छ। त्यही त नि, डिएसपीले हातपात गर्नुभएको छ। यहाँ भित्र ल स्टुडेन्टहरू पनि, ए स्टुडेन्टहरू पनि छ नि। ओइ ओइ, सबै यहाँ त स्टुडेन्टहरू को को छ यहाँ ड्रेस लगाएको? निर्दोषीलाई समात्नु छैन। अब त्यही तरिका बोल्ने। न यसलाई हुनु न, हुनु न, हुन्न, हुन्न, न्याय माग्दाखेरि हुनुहुन्छ नि हुन्न। हो, हो।
यो यसलाई हुल्दै हुन्छ अब। यो बुढाको दादागिरी, अरू केही पनि के नाम तपाईँको?
होइन सर। मेरो कृष्ण अधिकारी।
तपाईँ राम्रोसँग कुरा सक्नुहुन्न त मसित?
राम्रोसँग कुरा गर्दैछु सर। मैले सबैलाई पछाडि हटाएको
सुन, सुन, यहाँ आउने,
राम्रोसँग कुरा गरेको तपाईँले पत्तै
ढाकाटोपी, धेरै कुरा गरेँ मैले बुझ्छु।
हामी पनि बुझ्छौँ सर,
कुरा के हो नि, यो दिपेन्द्र कुँवर र सुरेश अधिकारी, यो चाहिँ यो चार पाँचजना यो उता छ एउटा। यो लगायतको यो केटाहरूको चाहिँ यो आपराधिक प्रवृत्ति हो, यसलाई मास्टर छाडिन्छ।
के भएको?
भएको के भने नि, प्रहरीले यसले 2078 साल भदौ 11 गते बेलुका शुक्रबार विनय चन्द भन्ने मान्छेलाई आँखाले किन के मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। 11 गते राति बेलुका यसले हाई स्कुल अगाडि, दिउँसो हाई स्कुल अगाडि बढी नहोला त हेलमेट हानेर त सुने तँलाई होइन।
सुन्न त पाइयो नि, उहाँले भनेको नि त सुन्नु।
त्यो दिन यसले हेलमेटले बाटोमा हिँडेको मान्छेलाई हानिसकेपछि छवटा तिनवटा टाका लगायो। लगाइसकेपछि यो मान्छेलाई हामीले यहाँ राखेका थियौँ। त्यतिखेर मलाई लाग्छ सूर्यजी र घिम्साजीहरू दुईजना हो क्या, उहाँहरू यहाँ आउनुहुन्थ्यो, यसलाई लान्छौँ हामी मिलाउँछौँ भन्नु हामीले छोडिदियौँ। त्यसपछि घटनाक्रम के भयो हामीलाई थाहा भएन। सुरुमा यसले हान्यो हेलमेटले।
सुरुमा त्यत्तिकै हानेन सर यसले।
सुन्नु, त्यत्तिकै भने हान्न त भएन।
कारण किन न त्यत्तिकै हान्यो होला, त्यत्तिकै हान्यो होला,
त्यत्तिकै हान्छ।
त्यति कसैले हान्छ?
प्रयोग
अब सुरेशलाई भित्र हाल्नु।
भिडियो बनाएको छ, यसले आयो आफूमा शब्द बोलेको छ, नेतालाई गाली गरेको छ, पुलिसलाई गाली गरेको छ, गाली सन्दालमा हालेको छ। तैँले कैलाली बनाउनु खोजेको?
होइन, त्यो कैलाली होइन, कैलाली बनाउने पनि होइन, केही पनि होइन, होइन।
तैँले कैलाली बनाउनु खोजेको? सुन्नुहोस्, हो, सुन्नु,
मेरो माग के हो
तपाईँ मागेको छैन।
मेरो माग छ होइन, म अस्ति पनि आएर
तपाईँले त्यो मान्छे मगाएर भन्नु पऱ्यो। सुन्नुहोस्, तपाईँ चुप लागेर तपाईँ म बोलेको छैन है। तपाईँले मसँग एकचोटि गफ गर्नु आएन। तपाईँ आफ्नो ठाउँ आइडेन्टिटी, आफ्नो आइडेन्टिटी होला, तपाईँले मसँग कुरा गर्नु आएन।
अनुसार होइन, यस्तै हो। हजुर, फोटो होइन, पुरा भिडियो हुन्छ, युट्युबमा जान्छ, सब भिडियो हुन्छ। ओइ के हो यसको ताल बे पुलिसको बे? के हो बे ताल बे डिएसपीको? सिधै हात छोडिदिइरहेको थियो बे। यहाँ न्याय माग्न आएको डिएसपी सरले हात उठाएर यहाँ धेरै गर्नुभएको छ। डिएसपी सरले दुईजनालाई हुल्नु भएको छ। यो हामीलाई पुलिस प्रशासन यस्तो हामीलाई चाहिएन। हामीलाई यहाँ यो कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। कोलपुरमा यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन कोलपुरमा। सब बाटोमा अनि मलाई सिधै हातपात गर्ने, त्यसै न्याय माग्न आएको यहाँ डिएसपी सरले हातपात गर्नुभएको छ। यहाँ सब युट्युबमा जान्छ। त्यही त नि, डिएसपीले हातपात गर्नुभएको छ। यहाँ भित्र ल स्टुडेन्टहरू पनि, ए स्टुडेन्टहरू पनि छ नि। ओइ ओइ, सबै यहाँ त स्टुडेन्टहरू को को छ यहाँ ड्रेस लगाएको? निर्दोषीलाई समात्नु छैन। अब त्यही तरिका बोल्ने। न यसलाई हुनु न, हुन्न न, हुन्न, हुन्न, न्याय माग्दाखेरि हुनुहुन्छ नि उनी।
हो।
यो बुढाको दादागिरी, अरू केही पनि के नाम तपाईँको?
होइन सर। मेरो कृष्ण अधिकारी।
तपाईँ राम्रोसँग कुरा गर्न सक्नुहुन्न त मसित?
राम्रोसँग कुरा गर्दैछु सर। मैले सबैलाई पछाडि हटाएको
सुन,
राम्रोसँग कुरा गरेको तपाईँले पत्तै
धेरै कुरा गरेँ मैले बुझ्छु।
पनि बुझ्छौँ सर।
कुरा के हो नि, यो दिपेन्द्र कुँवर, यो सुरेश अधिकारी, यो चाहिँ यो चार पाँचजना यो उता छ एउटा, यो लगायतको यो केटाहरूको चाहिँ यो आपराधिक प्रवृत्ति हो, यसलाई मासेर छाडिन्छ।
के भएको
भएको के भने नि, प्रहरीले यसले 2078 साल भदौ 11 गते बेलुका शुक्रबार विनय चन्द भन्ने मान्छेलाई आँखाले किन के मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। 11 गते राति बेलुका यसले हाई स्कुल अगाडि, दिउँसो हाई स्कुल अगाडि बढी नहोला त हेलमेट हानेर त दुनियाँ तल्ला होइन।
सुन्न त पाइयो। उहाँले भनेको त सुन्नु।
त्यो दिन यसले हेलमेटले बाटोमा हिँडेको मान्छेलाई हानिसकेपछि छवटा तिनवटा टाका लगायो। लगाइसकेपछि यो मान्छेलाई हामीले यहाँ राखेका थियौँ। त्यतिखेर मलाई लाग्छ सूर्यजी र खिमसाजीहरू दुईजना हो क्या, उहाँहरू आउनुहुन्थ्यो, यसलाई लान्छौँ हामी मिलाउँछौँ भन्नु हामीले छोडिदियौँ। त्यसपछि घटनाक्रम के भयो हामीलाई थाहा भएन। सुरुमा यसले हान्यो हेलमेटले।
सुरुमा त्यत्तिकै हानेन सर यसले।
सुन्नु, त्यत्तिकै होइन, हान्नु त भएन।
कारण किन? त्यत्तिकै हान्यो होला, त्यत्तिकै हान्यो होला।
त्यत्तिकै हान्छ।
त्यति कसैले हान्छ?
प्रयोग
अब सुरेशलाई भित्र हाल्नु।
भिडियो बनाएको छ, यसले आयो। आफू नराम्रोसँग बोलेको छ, नेतालाई गाली गरेको छ, उसलाई गाली गरेको छ, गाली सञ्जालमा हालेको छ। यो चाहिँ तैँले कैलाली बनाउनु खोजेको?
होइन, त्यो होइन, कैलाली बनाउने पनि होइन, केही पनि होइन, होइन?
तैँले कैलाली बनाउनु खोजेको? होइन, सुन्नुहोस्। हो, सुन्नु, सुन्नु।
मेरो माथि
होइन, तपाईँ मागेको छैन। तपाईँले त्यो मान्छे मगाएर भन्नु पर्यो।
होइन, म अस्ति पनि आएर
सुन्नुहोस्। तपाईँ चुप लागेर तपाईँ म बोलेको छैन है। तपाईँले मसित एकचोटि गफ गर्नु भएको। तपाईँ आफ्नो ठाउँमा आफ्नो आइडेन्टिटी होला, तपाईँले मसँग कुरा गर्नु भएको। त्यो तल राख। अनुसन्धान क्लोज हुन्छ, तल राख भाउ।
अनुसार होइन, यस्तै हो। हजुर। फोटो होइन, पुरा भिडियो हुन्छ, युट्युबमा जान्छ, सब भिडियो हुन्छ।